करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। सोमो सूर्यध्वजोपेतं सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्धा सरसस्तथापस् पर्सि च वायुर्ज्वलितं च तेज नभस शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम। नमस्कार, कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म त्रिविक्रम कोइराला र दर्शकवृन्द यहाँहरू समक्ष म रहनेछु कार्यक्रम भविष्य दर्पण लिएर 7 बजेको समयसम्म भने यहाँहरूबाट प्राप्त भएका विभिन्न ज्योतिषीय प्रश्नहरूलाई लिनेछु प्रत्यक्ष र परोक्ष रूपमा। प्रत्यक्ष रूपमा यो अर्थमा टेलिफोनको माध्यमबाट प्राप्त भएका जनमितिहरूलाई पनि हामी संवादको माध्यमबाट लिनेछौँ भने इमेलको माध्यमबाट प्राप्त भएका जनमितिहरूलाई पनि यहाँहरू समक्ष राख्नेछु। र त्यसका साथै मन्त्र भनेको के हो, मन्त्र शक्तिले कसरी काम गर्छ भन्ने विषयमा पनि यहाँहरू समक्ष आज हामी चर्चा गर्नेछौँ। यो विषयमा हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने यहाँहरूका टेलिभिजन स्क्रिनमा देखिएका नम्बरहरूमा सम्पर्क गर्नुपर्ने हुन्छ। र दर्शकवृन्द, कार्यक्रमलाई उठान गर्न चाहन्छु, कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल आषाढ महिनाको 23 गते सोमबार रहेको छ भने चन्द्रमाका आधारमा आषाढ शुक्ल पक्ष द्वादशी तिथि अनुराधा नक्षत्र शुभयोग बवकरण रहेको छ। बवकरण रहनेछ राति 11:05:23। शुभ योग रहनेछ 11:05:33 भने बवकरण रहनेछ प्रातः 9:37:37 सम्म। तत्पश्चातको समय बालवकरणको रहनेछ भने चन्द्रमा वृश्चिक राशिमा रहनेछन् अहोरात्र। सूर्योदय प्रातः 5:15:17 भइसकेको छ। त्यस्तै गरेर सूर्यास्त साँझ 7:01:17 हुँदैछ। 7 जुलाई 2025 रहेको छ आजको दिन। र दर्शकवृन्द, यो त रह्यो आजको पञ्चाङ्ग। मन्त्र भनेको के हो त, या ग्रहले तपाईँ हाम्रो जीवनमा कसरी प्रभाव पार्ने गर्छन्? यदि ग्रह मन्त्र भन्नाले त्यसले पार्ने प्रभावहरू कुन कुन क्षेत्रमा हुन्छन्, तपाईँ हाम्रो कर्ममा पनि यसले प्रभाव पार्ने गर्छ। जस्तो कस्तो कर्म गरिन्छ र त्यो कर्मबाट कस्तो फल प्राप्त हुन्छ र कर्म शुद्धि पनि गर्छ यो मन्त्रले। ग्रह र मन्त्र एकअर्काका परिपूरक हुन् ऊर्जाका लागि। ग्रह र मन्त्र दुवै तत्त्व हाम्रो जीवनमा गहिरो असर पार्ने शक्ति भएकाले सूक्ष्म तथा सूक्ष्माति सूक्ष्म ऊर्जाहरू यसमा समावेश भएका हुन्छन्। त्यस्तै गरेर यिनको प्रभाव व्यक्तिको शारीरिक, मानसिक र आध्यात्मिक तथा सामाजिक जीवनको प्रत्येक पक्षमा पर्ने गर्दछ। त्यस्तै गरेर कर्म र प्रारब्धको सम्बन्ध पनि छ यसमा। ग्रहहरूको स्थिति हाम्रो कर्मफल अनुसार हुने गर्दछ। कुनै ग्रह शुभ र कुनै अशुभ हुने हाम्रो पूर्वजन्मको कर्मको सङ्केत हो भन्ने पनि गरिन्छ र यो शास्त्रीय मतहरू छन् यी विषयमा। यसले स्वास्थ्यमा प्रभाव पार्छ। स्वास्थ्यमा यहाँहरू समक्ष हामीले विगतका कार्यक्रमहरूमा पनि चर्चा गरेका छौँ र यहाँहरूका जन्मकुण्डलीमा पनि देखिने ग्रहहरूले पार्ने प्रभावहरू स्वास्थ्य, कर्म लगायतका क्षेत्रहरूमा छन् र जुन ग्रह प्राकृतिक तत्त्वसँग सम्बन्धित हुन्छ त्यो ग्रहले तत्क्षेत्रमा स्वास्थ्यगत समस्या पार्छ। स्वास्थ्यको बारेमा यदि हेर्ने हो भने चन्द्रमा कमजोर भएमा मानसिक अस्थिरता हुने गर्दछ भने अनिन्द्रा पर्ने गर्दछ। यदि चन्द्रमा जन्मका आधारमा कमजोर अवस्थामा छ भने चञ्चलता हुने गर्दछ भने यस्तो चन्द्रमा कमजोर भएको अवस्थामा। र यदि मङ्गल पीडित छ, मान्नुहोस् मङ्गल नीच छ, अतिरिक्त स्थानमा छ र पीडित भएर बसेको छ, अशुभ ग्रहको प्रभावमा परेको छ भने उच्च रक्तचापसँग सम्बन्धित स्वास्थ्यगत समस्या देखा पर्न सक्छ भने चाँडै क्रोध आउने गर्छ त्यस्ता व्यक्तिहरूको जीवनमा र मानसिक अवस्थामा त्यसले क्रोधी बनाउँछ।
चोटपटकको सम्भावना र चोटपटकको भय त्यस्ता व्यक्तिहरूलाई सधैँभरि रहने गर्दछ जसको कुण्डलीमा मङ्गल ग्रह कमजोर छ। यदि शनि कमजोर भएमा, अशुभ भएमा ढिलो प्रगति हुने, हाड जोर्नी, नसा नाडीसँग सम्बन्धित स्वास्थ्यगत समस्याहरू देखा पर्ने हुन्छन्। र त्यस्तै गरेर यसले राशि अनुसार पनि प्रभाव पार्ने गर्दछ र वैवाहिक जीवनमा पनि यस्ता ग्रहहरूको प्रभावबाट उत्तर चढावको अवस्था बनिरहन्छ। शुक्र, चन्द्र, गुरु जस्ता शुभ ग्रहहरूले यदि प्रभाव पारेका छन् भने गृहस्थ जीवनमा, दाम्पत्य जीवनमा प्रेम, आकर्षण र सम्बन्धलाई सदैव सुमधुर बनाउन मद्दत गर्छन्। त्यस्ता विचारहरू उत्पन्न गराउँछन् व्यक्तिहरूमा। आर्थिक स्थितिमा बुध, शनि र बृहस्पति, सूर्य जस्ता ग्रहहरूले व्यावसायिक सफलता दिलाउँछन्। तपाईको बुद्धिमत्ता अनुसारको र तपाईको लगनशीलता अनुसार यसले धनको आवागमन गराउँछन् यी ग्रहहरूले। र आध्यात्मिक चेतना, आध्यात्मिक उन्नतिका कारक ग्रहहरू कुन कुन हुन् त भने बृहस्पति सर्वप्रथम आध्यात्मिक चिन्तन, आध्यात्मिक उन्नतिको कारक ग्रह मानिन्छ भने साथमा केतु र चन्द्रमालाई पनि आध्यात्मिक कारक ग्रह भनेर मानिन्छ। र यी ग्रहहरूले विभिन्न स्थान विभिन्न प्रभाव पार्ने गर्छन्। तर ती प्रभावहरू पार्दै गर्दा अब अशुभ प्रभावहरू जति यहाँहरूलाई मैले राखेँ ती प्रभावहरूबाट छुटकारा प्राप्त गर्ने कस्ता कर्महरू गर्ने त, कुन कुन मन्त्रहरूको जप गर्ने, मन्त्रमा कस्तो शक्तिहरू छन्, म यहाँहरूलाई जोड्नेछु। कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ, उहाँसँगको कुराकानी पश्चात। हेलो हेलो, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा, सुन्नु भएको छ? हेलो, यहाँको आवाज आइरहेको छैन, कहाँबाट हुनुहुन्छ? यहाँको आवाज आइरहेको छैन। र दर्शकवृन्द, यदि हामीसँग प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ भने सकेसम्म हेलो हेलो, सुन्नुभएको छ? यहाँको आवाज आइरहेको छैन। र हामीसँग जोडिन चाहनुहुन्छ भने यस्ता यो जुन नेटवर्कको समस्या हुन देखिन्छ त्योभन्दा अलिकति सरल ठाउँमा गएर या सरल अवस्थामा रहेर सम्पर्क गर्नुहोला, किनभने यहाँको आवाज, यहाँको प्रश्नहरू सुन्न सकिए।
अहिले कस्तो सुनिया छ?
हजुर हजुर, भन्नुहोस् त, कहाँबाट हुनुहुन्छ?
म दार्चुलाबाट हो, दार्चुला।
यहाँको शुभ नाम?
शुभ नाम मेरो वीर सिंह डोबाल हो, वीर सिंह डोबाल हो। म छोराको बारेमा सोध्ने हो, छोराको।
वीर सिंह, वीर सिंह डोबाल भन्नुभयो?
DOBAL Dobal.
Dobal, DOBALS।
हजुर
छोराको बारेमा भन्नुभयो।
हजुर हजुर हजुर।
जन्ममिति बताउनुहोस् त।
जन्ममिति छोराको 2066 साल 9 महिना 6 महिना 9 गते, 6 महिना 9 गते, असोजको 9 गते।
2066 साल।
66 साल असोजको 9 गते,
टाइम कति हो, समय?
रातिको 9:15 राति बेलुकातिर।
9:15। जन्मस्थान?
जन्मस्थान दार्चुला अस्पतालमै हो।
दार्चुला। वीरसिंहजी, प्रश्न के छन्?
के छ भनेपछि गुरु, छोराको बारेमा सोधौँ, छोरा अलिकति भनेको नमान्ने, अनि आमा बाबुको भनेको उसमा नमान्ने, पढाइतिर ध्यान नदिने, आफ्नै जिद्दी गर्ने, रिसाउने त्यस्तो छ।
के को प्रभाव होला भन्ने यहाँको प्रश्न। यदि ग्रहगत समस्याहरू छन् कि?
हजुर, के ग्रहहरू कस्तो छ, के प्रभाव होला, त्यो पढाइमा कस्तो हुन्छ, त्यो भविष्यमा त्यसले पढाइ गर्न सक्छ सक्दैन, नोकरी सम्बन्धी के छ त्यसको सबै सम्पूर्ण कुरो।
हस्, धन्यवाद प्रश्नका लागि वीरसिंहजी। 2066 साल आश्विन महिनाको 9 गते
हजुर
9:15 PM भन्नुभएको छ, दार्चुला जन्मस्थान।
हजुर, रातिको पिएम, राति बेलुकातिरको हो।
हजुर हो। धनुराशि, मूल नक्षत्र, प्रथम चरण, ए अक्षरबाट नाम, लग्न वृष, लग्नेश शुक्र सुख स्थानमा छ।
हजुर
लक्ष्मीनारायण नामक शुभकारक, उच्च कोटिको शुभकारक राजयोग बनाएको छ सुख स्थानमा, चतुर्थ स्थानमा, यो जसलाई हामीले केन्द्र पनि भन्छौँ। यो ग्रहले, यी ग्रहले अत्यन्त शुभकारक सफलताहरू दिनेछन्, तर शुक्र र बुधको दशामा।
अब दशालाई मैले जोड्न चाहेँ र यहाँको प्रश्नलाई पनि म लिनेछु। दशालाई जोड्दै गर्दा वर्तमान समयमा चलिरहेको दशा मूल दशा भनेको शुक्रको, अन्तरमा देखिएको दशा भनेको राहुको छ, जसले गर्दा भनेको नमान्ने, अटेरीपन, अध्ययनप्रति रुचि नजाने, अध्ययन गरेका विषयहरू पनि विस्मृतिमा जाने, बिर्सिने बानी देखिन्छ। यो राहुको प्रभाव हो जुन यहाँले स्वास्थ्य समस्याहरू भन्नुभएको छ, यो राहुको नकारात्मक प्रभावले त्यस्तो गराउँछ।
हजुर
स्वास्थ्यमा पनि उत्तर चढावको अवस्था बनाइराख्छ। गोमेद लगाइदिनु होला।
हजुर
गोमेद ओम राम राहवे नमस्वाहा भन्ने मन्त्र जप गराउनुहोला। मन्त्रमा ठुलो शक्ति छ। मन्त्र ध्वनिको माध्यमबाट यसले सकारात्मक ऊर्जाहरू सिर्जना गर्ने शक्ति बोकेको हुनाले मन्त्र जप गराइदिनु होला। र यो रहनेछ माघ महिनाको 20 गतेसम्म, 2082 सालको माघ महिनाको 20 गतेसम्मको अवस्था यस्तो हुन सक्छ।
हजुर।
र त्यो अवस्थाबाट छुटकारा पाउनका लागि र सकारात्मक यो नकारात्मक ऊर्जालाई सकारात्मक ऊर्जामा रूपान्तरित गर्नका लागि राहुगत मन्त्र र शिवजीको दर्शन, भैरवको पूजन गराइदिनु होला। त्यति गर्नुभयो भने केही सुधार भएर जान्छ।
शिवजीको पूजन भन्नाले शिवजीलाई मन्दिरहरूमा पूजा गर्ने होइन?
शिवजी शिवालयमा जाने, बेलपत्र, दुबो, दुध अर्पण गरिदिने, प्रकृतिबाट प्राप्त भएका वस्तुहरू प्रकृतिलाई नै समर्पण गर्नु पनि हो यो।
हजुर
त्यसले सकारात्मक भाव दिने गर्दछ।
हजुर
हनुमान चालिसा, सङ्कट मोचन जस्ता मन्त्रहरू सुन्ने गर्नुहोला, जसले गर्दा सकारात्मक भाव वृद्धि गराउँछ र अध्ययनमा सफलता प्राप्त हुन्छ। अब अहिलेलाई यहाँले चिन्ता जुन लिनुभएको छ यो पछिसम्म त्यो चिन्ता रहँदैन, रोजगार प्राप्त हुन्छ। ढुक्क हुनुहोस्, राम्रो रोजगार प्राप्त गर्न सक्नुहुन्छ।
हजुर।
राजयोग परेको छ उहाँको, आत्मबल भने अलिकति कमजोर बन्न सक्छ। अशुभ स्थानमा रहेको चन्द्रमाले यसको सङ्केत गरेको हुनाले र पूर्णिमाका दिन सदैव सात्विक आहार लिने गर्नुहोला, सात्विकता अपनाउनुहोला।
सात्विक आहार भन्नाले कस्तो कुरो? त्यो खाने चोखो बोको शुद्ध।
ननभेज खान भएन
हजुर।
है त्यो दिन। सात्विक आहार भनेको तामसी आहार गर्नु भएन पूर्णिमाका दिन, त्यसले मनलाई झन नकारात्मक प्रभावतर्फ ढकेल्छ।
पूर्णिमाको दिन। हजुर।
तपाईँ हामीले गरेको आहारले पनि मनलाई र मस्तिष्कलाई कस्तो आहार गर्नुहुन्छ त्यो आहार अनुसारको त्यसले ऊर्जा दिने गर्छ। र पूर्णिमाका दिन, सोमबारका दिन भेज बस्नुहोस्। र
पूर्णिमा दिन र सोमबारको दिन भेज भनेपछि व्रत जस्तो बस्ने, व्रतै बस्ने होइन?
हजुर अरू सबै लिन सकिन्छ। जस्तो व्रत भन्नेले शारीरिक ऊर्जालाई सन्तुलनमा राख्नका लागि पनि बसिन्छ। र पूर्णिमाका दिन अब यो सामान्यतया अब यहाँलाई मैले भन्नुपर्ने हुन्छ, भाग्यस्थानमा रहेको गुरुचाण्डाल योगले के पनि भन्छ भने कुलमा अलिकति समस्या हुन सक्छ भन्ने खालको सङ्केत यसले गर्छ र पूर्णिमाको दिन त्यो गर्नुपर्छ। हाम्रो कुल परम्परा भनेको अत्यन्त प्रभावशाली छ। अझै यहाँहरूको तर्फ त यो कुल परम्परालाई साह्रै राम्रो मान्नुहुन्छ होइन, पश्चिमतिर त यो कुल परम्परालाई
हजुर।
राम्रो तरिकाले हजुर त्यो गरिदिनुहोस्, अध्ययन राम्रो बनेर जान्छ, पछिलाई समस्या छैन।
कुल पूजाहरू गर्ने।
अहिलेलाई माघ महिनासम्मको लागि अलिकति समस्या देखिएको हो, पछिलाई यो समस्या हुँदैन।
हजुर हजुर। अनि यस्तो भैरवको पूजा भन्नुभयो गुरुजी, भैरवको कसरी, भैरव भन्नाले कसरी बुझ्ने?
भैरव भनेको भैरवको विभिन्न रूपहरू हुन्छन्। बटुक भैरव, उन्मत्त भैरव, कीर्तिमुख भैरव, आकाश भैरव, भैरवका धेरै रूपहरू छन्। र त्यो भैरव मन्दिर देखिएन भने शिवजीको दर्शन गर्नाले पनि यो राहुजनित अशुभ दोष भने निवारण गर्न सकिन्छ।
हजुर। अनि यो राहुको मन्त्र के भन्नुभयो गुरुजी? एकछिन लेख्छु मैले, बिर्सिहालेँ।
ओम राम राहवे नमः स्वाहा,
ओम राम रावे,
नमः स्वाहा। हेर्नुहोस्, यहाँहरूले पञ्चाङ्गमा पनि राखिएको हुन्छ, जस्तो
ओम राम रावे न के भन्नुभयो?
नमः स्वाहा,
नम स्वाहा।
नमः स्वाहा।
यो कति दिन दैनिक यो गर्दा हुन्छ? हामीले गर्दा पनि हुन्छ कि उसले आफैले गर्दा?
दैनिक गर्नुहोस् सर, दैनिक गराउनुहोस्, दैनिक गर्नुभयो भने राम्रो छ है। दैनिक
त्यो हामीले पो गर्दा पनि हुन्छ, बच्चै होले हामीले गर्दा पनि हुने उसको लागि होइन?
हुन्छ, होइन होइन, यस्तो छ, बाबुलाई पनि त्यो संस्कार त दिनु पऱ्यो नि सर, होइन?
हजुर हजुर
त्यो कर्महरू सिकाउनु पऱ्यो कि बाबुलाई पनि।
हजुर।
यसरी गर्ने, तपाईँले गरिदिने, गरेर त्यो सिकाउने, सिकाएर बाबुले दैनिक गरे भने राम्रो हो।
ए अनि सोमबार र पूर्णिमाको दिन जो व्रत रहने, व्रत नरहे भने तामसी भोजन नगर्ने, चोखो भोको रहने।
हजुर हजुर, अत्यन्त राम्रो राजयोग परेको छ, सामाजिक योग परेको छ हैन। बाबुको यो सुख स्थानमा चतुर्थ स्थानमा लग्नेश गएर बसेको छ, उच्च कोटिको राजयोग बनाएको छ, यसले उच्चतम सफलता दिलाउँछ, रोजगार प्राप्त हुन्छ पछि गएर र समाज सेवामा पनि झुकाव रहन्छ। यो योगको then भनेको त्यो हो, त्यो झुकाव त्यो भावना उत्पन्न हुने गर्छ। त्यही भएर अहिलेलाई खास चिन्ता नलिनु सर। अहिलेलाई अब यो जुन यहाँले समस्या भन्नुभएको छ त्यो समस्या नदेखिएको होइन, देखिएको छ।
हजुर।
त्यो समस्याबाट छुटकारा पाउनका लागि यति काम गर्नु पर्यो। र एउटा गोमेद नामक रत्न हुन्छ सर,
कस्तो रत्न?
गोमेद भन्ने एउटा रत्न हुन्छ, त्यो रत्न लगाइदिनु भयो भने पनि यो राहुको नकारात्मक प्रभावलाई कम गराउन सकिन्छ।
बोमेद नामक रत्न होइन?
गोमेद भनेर तपाईँले हेर्नुहोस् न, अब अहिले त जस्तै सामाजिक सञ्जाल छ, गुगलमा हेर्नुहोस् या अन्य उस्तोमा हेर्नुहोस्, त्यो नाम सर्च गर्नुहोस्, त्यहाँ स्टोन देखाइदिन्छ, त्यो अनुसारको स्टोन तपाईँले लगाउनु पर्ने हुन्छ। र बाबुको तौल अनुसार है,
ए राहुको लागि हो यो, राहुको होइन?
हजुर हजुर, राहुको लागि बाबुको तौल अनुसार, बाबुको तौल जति छ त्यो बराबरको रत्न लगाउनुपर्छ। त्यो बराबर भनेको क्यारेटमा हुन्छ, 10 किलो बराबर 1 क्यारेट हुन्छ र 50 किलो वेट छ भने 5 क्यारेट, 5देखि म्याक्सिमम जानुभयो भने 6 सम्म जान सक्नुहुन्छ, त्योभन्दा बढी नजानु होला।
ए 5 क्यारेटसम्म। त्यो त उहाँको कति गतेसम्म चाहिँ भन्नुभयो त्यो यो राहु?
माघ महिनाको 20 गतेसम्म छ। हस्
त्यो जप गर्ने, बेलपत्र चढाउने, शिवजीको गर्ने, राहुको मन्त्र गर्ने, अरू त केही गर्नु पर्दैन होइन गुरु?
हजुर, अरू परेन, अरू सुधार हुन्छ। हस्, धन्यवाद वीरसिंह सर, यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो। र दर्शकवृन्द, मलाई विभिन्न स्थानबाट जनमितिहरू प्रेषित गरिरहनु भएको छ, यहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। र दर्शकवृन्द, म जोड्न पनि चाहन्छु, के छ त ग्रहले के भन्छन् त, तपाईँ हाम्रो ग्रहले कस्तो सङ्केत गरिरहेका छन् र के भन्छन् त ग्रहले, र मन्त्र भनेको के हो भन्ने विषयमा पनि म जोड्न चाहन्छु। त्योभन्दा पूर्व मलाई प्राप्त भएको जनमितिलाई जोड्न चाहेँ। 2048 साल पुस महिनाको 1 गते भनेर जनमिति पठाउनु भएको छ र समय राख्नु भएको छ उहाँले 4:40 एएमको 4:40। र यहाँले दिनुभएको जनमिति अनुसार यहाँको राशि आउँछ मित्र, यहाँको राशि आउँछ मीन राशि, 2 अक्षरबाट नाम, लग्न वृश्चिक, लग्नेश मङ्गल। उच्चकोटिको राजयोग देखियो त यहाँको पनि। लग्नमा रहेको मङ्गल स्वगृही मङ्गलले पञ्चमहापुरुष योग अन्तर्गतको रुचक नामक राजयोग बनाएको छ भने कर्मक्षेत्रमा बृहस्पतिको नियन्त्रण छ र त्यस्तै गरेर तृतीय भावमा शनिको स्वगृही नियन्त्रण देखिएको छ भने बाह्रौँ भावमा स्वगृही शुक्र, पञ्चममा मित्रगृही भएर चन्द्रमाको अवस्था अत्यन्त राम्रो ग्रह गोचरको अवस्था देखिएको छ। र दशा यहाँलाई राखिदिनेछु। दशाले के भन्छ त अहिले चलेको दशा भने अहिले यहाँलाई शुक्रको अन्तरमा शनिको दशा चलिरहेको छ। यो शनिको दशामा के हुन्छ भने कार्यहरू विलम्ब हुन्छन्, ढिला सुस्ती हुन्छन्, तर यहाँले आफन्त सहोदर दाजुभाइ दिदीबहिनीको साथ लिएर कुनै पनि नवीन कार्यहरू प्रारम्भ गर्नुभयो भने ती कार्यहरू सफल हुन्छन्। कार्यलाई ढिला सुस्ती गराउँछ र पनि कार्य सफलतातर्फ उन्मुख हुन्छ तत् व्यक्तिहरूको साथ र सहयोगले। र प्रत्यन्तरमा जाँदै गर्दा केतुको दशा श्रावण महिनाको 9 गतेसम्म यसले स्वास्थ्यमा नाक कान घाँटी र दाँतसँग सम्बन्धित स्वास्थ्यगत समस्या बढाउन सक्छ र शनि र केतुको मन्त्र उच्चारण गर्ने, जप गर्ने, नित्य रूपमा गायत्री जप गर्नुहोला। योगिनी अन्तर्गत यहाँलाई चलिरहेको दशा छ। भद्रिकाको अन्तरमा सङ्कटाको दशा प्रारम्भ भएको छ। अब यसले के गर्छ भने योगिनी र त्रिभागी विंशोत्तरी दशाको यदि संयोजन सन्तुलन मिलेन भने पनि केही समस्याहरू, ऊर्जागत समस्याहरू देखा पर्न सक्छ, कार्यगत समस्याहरू देखा पर्न सक्छ। अब यो समयलाई कसरी लिने भने यो समयमा सवारी साधनको प्रयोग भनेपछि यहाँले बुझ्नुभयो होला, साधनको प्रयोगमा सावधानी अपनाउनु पर्छ, अनावश्यक चोटपटकको सम्भावना बढेर जान्छ यस्तो समयमा। त्यसले गर्दा महामृत्युञ्जयका साथ ओम नमः शिवाय मन्त्र, सटिक मन्त्र, विशिष्ट प्रकारको मन्त्र, विशिष्ट ऊर्जा बोकेको मन्त्र भएको हुनाले यो सुन्ने, जप्ने र हनुमान चालिसा पढ्ने, यति गरिदिनु होला। यहाँलाई धन्यवाद आफ्नो प्रश्नका लागि। र दर्शकवृन्द, म यहाँहरू समक्ष प्रसङ्गलाई जोड्न चाहन्छु। मन्त्रले कसरी प्रभाव पार्छ? मन्त्र भनेको के हो त? मन्त्रहरू ध्वनिको तरङ्गका शक्तिशाली रूप हुन्, यति भन्दा फरक पर्दैन। मन्त्रहरू ध्वनि तरङ्गका शक्तिशाली रूप हुन् जसले शरीर, मन र आत्मालाई शुद्ध पार्न मद्दत गर्छ। र ग्रह शान्ति भनिन्छ। ग्रह शान्ति, ग्रहगत ऊर्जा। ग्रह भनेको खगोलीय अवस्थामा देखिएका ग्रह मात्र ग्रह होइनन्, तपाई हाम्रो शरीरमा भएका विभिन्न ऊर्जाहरू पनि ग्रहकै प्रतिनिधित्व हुन्। विशेष मन्त्र जप गर्नाले विशेष तरङ्गहरू उत्पन्न हुन्छन्, ध्वनि उत्पन्न हुन्छ। ध्वनिको माध्यमबाट तरङ्गहरू सिर्जना हुन्छन् जसले तपाई हाम्रो शरीरमा रहेको 72,000 कोशिकाहरूमा ऊर्जा सञ्चार गर्ने काम गर्छ, जसले गर्दा कुण्डलिनी शक्ति जागरणमा मद्दत पुग्छ। इडा, पिङ्गला र सुषुम्ना जस्ता नाडीहरूमा ऊर्जा सञ्चार हुन्छ मन्त्रभित्रको ध्वनिले। जस्तै विभिन्न मन्त्रहरू, ग्रहगत मन्त्र र देवी देवताका मन्त्रहरू छन्, ती ऊर्जा बोकेका मन्त्र हुनाले व्यक्तिको मनलाई शान्त बनाउँछ, आक्रोशको भावलाई कम गराउँछ, शान्त गराउँछ, मनको शान्ति र स्थिरता प्राप्त हुन्छ। जस्तो मन्त्र जपबाट मानसिक चिन्ता, डर, क्रोध कम हुने गर्छ भने मनलाई स्थिर गर्न मद्दत पुर्याउँछ। प्रयोग गरेर हेर्न सक्ने विषय हो नि। र त्यस्तै गरेर शक्तिको जागरण पनि गराउँछ मन्त्रले। नियमित मन्त्र जप वा उच्चारणबाट वरिपरिको, तपाई हाम्रो वरिपरिको वातावरणमा पनि शुद्धिकरण हुन्छ भने सकारात्मक ऊर्जा फैलने गर्छ, जुन हाम्रो जीवनको प्रत्यक्ष क्षेत्रमा स्वपरिणाम दिने खालका ऊर्जाहरू हुने गर्दछन्। र कर्मफललाई पनि यसले नियन्त्रण गर्छ। कसरी भन्नुहोला, मनमा धेरै प्रश्नहरू उब्जिन सक्छन्। मन्त्र भन्न साथ यो कति अवस्थामा तपाई हामीले मन्त्र त जप गर्छौँ, यज्ञ हवन आदि गर्छौँ, तर हामीलाई के कुरा थाहा छैन भने, थाहा नहुन सक्छ भने मन्त्रले कसरी काम गर्छ? जुन दिन तपाईको घरमा तपाईको नाममा यज्ञ हुन्छ, ग्रह शान्ति हुन्छ, त्यो दिन त्यो 24 घण्टासम्म तपाईको मन किन अत्यन्त शान्त हुने गर्दछ? हो, त्यही हो तपाईलाई परेको प्रभाव, सकारात्मक प्रभाव। सकारात्मक ऊर्जा सिर्जना गर्छ भने कर्म फलको नियन्त्रण पनि गर्छ यसले। मन्त्रले नराम्रो कर्मफललाई तपाई हामीले जान अन्जानमा गरेका गल्तीहरूबाट प्राप्त हुने जुन अशुभ फल छन् ती फललाई पनि नियन्त्रण गर्छ यस्ता मन्त्रहरू। मन्त्रले नराम्रो कर्मलाई न्यून गरी शुभ फल ल्याउन सहयोग पुर्याउँछ भने मन्त्र एक प्रकारको कर्मशुद्धिको प्रक्रिया पनि हो। कर्मशुद्धिको प्रक्रिया पनि हो। मन्त्रद्वारा कर्ममा शुद्धता ल्याउन सकिन्छ। र त्यो मन्त्र, कुन मन्त्र कसरी जप्ने त? यदि जन्मका आधारमा जुन समयको गणना गरेर आएको ग्रहको अवस्था हुन्छ, त्यो अवस्था अनुसार कुन ग्रह कमजोर छ या तपाई हाम्रो विभिन्न प्रभाव पर्ने ग्रहगत प्रभावहरू छन्, ती प्रभावहरू कस्तो रहन्छ, कुन पक्ष कमजोर छ, कुन पक्ष अत्यन्त उच्चतम अवस्थामा छ भनेर थाहा पाउनलाई पनि, कर्मफल नियन्त्रण गर्नका लागि पनि, शुद्धि गर्नका लागि पनि मन्त्र आवश्यक छ। यदि आत्मबल, नेतृत्व शक्तिमा ह्रास आइरहेको छ, कमी आइरहेको छ भने आइतबारका दिन विशेष गरेर सूर्यलाई, उदाउँदो सूर्यलाई अर्घ दिने अर्घको प्रक्रिया छ, ओम घृणी सूर्याय नमः भनेर, र त्यसका साथै सूर्यको सूर्यगत मन्त्र जप गर्नाले आत्मबल बढेर जान्छ, नेतृत्व शक्ति पनि प्राप्त हुने गर्दछ। र प्रसङ्गलाई जोड्नेछु दर्शकबिन, कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी पश्चात। हेलो,
हेलो।
हजुर, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
हजुर गुरु नमस्कार, म बुढा नीलकण्ठबाट। मेरो टिका लक्ष्मी गिरी छोरीको नाम,
टिका लक्ष्मी। यहाँको नाम, शुभ नाम के? यहाँको नानीको नाम भन्दै हुनुहुन्छ कि आफ्नो नाम?
नानीको नाम हजुर।
टिका लक्ष्मी।
हजुर गिरी।
हजुर, टिका लक्ष्मी। हजुर,
अनि 2060 साल
2060 साल
मङ्सिर 2 गते
मङ्सिर महिनाको 2 गते 2060 साल। समय कति हो?
राति 11:30 बजे, जन्म कास्की।
जन्म कास्की, कास्की पोखरा।
हजुर
प्रश्न के छन् यहाँको?
हजुर, के छ ग्रह दशाहरू के छ, जबहरूमा के कस्तो हुँदैछ, अबको ग्रहहरू के कस्तो चल्दैछ भनेर गुरु।
यहाँले दिनुभएको जन्ममिति 2060 साल मङ्सिर महिनाको 2 गते 11:30 PM भन्नुभयो, साँझ रातिको। सिंह राशि, पूर्व फाल्गुनी नक्षत्र, चतुर्थ चरण, 2 अक्षरबाट नाम, लग्न कर्कट, लग्नेश चन्द्रमा,
हजुर हजुर
गजकेशरी नामक राजयोग धनभावमा। यो धनको अवस्थालाई यसले प्रतिनिधित्व गर्दछ। अत्यन्त शुभकारक योग मानिन्छ यसलाई। भने पञ्चम भाव विद्याको क्षेत्रमा लक्ष्मीनारायण र बुधादित्य नामक राजयोग, अष्टम मङ्गल माङ्गलिक योग पनि। ग्रहको अवस्था दुईटा योग अत्यन्त शक्तिशाली योग छन्
हजुर हजुर
यहाँको नानीको कुण्डलीमा। र अब अहिलेको दशामा जाउँ।
हजुर
मङ्गलको अन्तरमा पुस महिनाको 14 गतेसम्म राहुको दशा चलिरहेको छ। कार्यहरू ढिला सुस्ती, अध्ययनमा रोकावट र विभिन्न कामहरूमा अवरोध आउने समय देखिएको छ। अहिलेलाई स्वास्थ्यमा पनि उत्तर चढावको अवस्था रहन सक्छ भन्छ यो राहुले, अन्तरमा रहेको राहुले। राहुको मन्त्र जपका साथसाथै यहाँले आफ्नो नानीलाई गोमेद लगाइदिनु पर्ने हुन्छ। राहुको नकारात्मक ऊर्जा नियन्त्रण गर्ने शक्ति रहेको हुन्छ भनिन्छ गोमेदमा, रत्नमा।
हजुर हजुर
त्यस्तै गरेर प्रत्यन्तरमा 6 गतेसम्म, श्रावण 6 गतेसम्म बुधको दशा, तत्पश्चात समय भने 28 गतेसम्म केतुको दशा रहन्छ। मूलत मङ्गलको अन्तरमा रहेको राहुले केही कर्ममा विघ्न बाधाहरू ल्याइदिन्छ। अन्य प्रश्नहरू के छन्?
हजुर। त्यो गोमेद लाउन त गुरु नानी यता छैनन्, बाहिर छिन्।
हजुर
अनि बाहिर छिन्, अनि त्यो कसरी के गर्ने हुन्छ, त्यो ग्रहहरू हटाउनको लागि पनि के गर्न सक्छ?
ठिक छ। अब त्यस्तो सम्भावना त्यो कम भयो भने के पनि गर्न सकिन्छ भने यहाँले आफ्नो नानीलाई नानीको ग्रह शान्ति गराइदिने है, ग्रह शान्ति गराइदिने, नानीको नामबाट, परिवारको नामबाट ग्रह शान्ति गराइदिने, सकारात्मक प्रभावहरू बढाउने जस्ता कर्महरू गर्ने, शिवजीको आराधना गर्ने, रुद्राभिषेक गराइदिने, महामृत्युञ्जय पाठ गराइदिने, सप्तशती पाठ गराइदिने, हनुमान चालिसा पाठ गराइदिने, जुन सकारात्मक भाव वृद्धिका लागि गरिने कार्यहरू छन् ती कार्यहरू गरिदिनु होला।
हजुर। ए हजुर। अनि हामी यो कार्तिक महिनासम्म त हामी अलि उस कान्छी आमा बित्नु भएको, त्यो भएर त्यस्तो कार्यहरू गर्न ग्रहहरू यस्तो काट्नुहुन्छ गुरु?
ए मिलेन, मिल्दैन, मिल्दैन। जब पितृ शोकमा हुनुहुन्छ भने देवकर्महरू वर्जित हुन्छन्।
हजुर हजुर
हाम्रो यो संस्कार हो।
हजुर
देवभूमि भएको हुनाले देवकर्महरू प्रधान पनि हुन्छन् र त्योभन्दा प्रधान भनेको पितृकर्महरू हुन्छन्।
हजुर
र भन्ने पनि गरिन्छ नि, देवताले दिएको कुरा पनि पितृले हरण गरेर लान्छन्। यदि पितृ खुसी भएनन्, पितृ दुखी भए भन्ने हाम्रो प्रमाणहरू छन्।
हजुर हजुर
त्यसले गर्दा सर्वप्रथम पितृकर्म, त्यो पछाडि यसो गर्न सकियो। अब सम्भव भएसम्म रत्न धारणले त्यो नकारात्मक प्रभावलाई कम गराउने र पछाडिको समय जब पितृकर्म समाप्त हुन्छ, वार्षिक समाप्त भए पछाडि अनि गर्ने अरू धेरै कुराहरूमा सचेत र सावधान रहनुपर्छ।
हजुर हजुर हजुर
यो समयमा यस्तो पितृशोकको बेलामा अलिकति समस्याहरू, सङ्कटहरू बढी आइपर्न सक्ने सम्भावना प्रबल हुन्छ भनिन्छ।
हजुर।
त्यसले गर्दा पनि अलि सावधान रहनु पर्यो यात्रा गर्दा।
अलि जबहरू पनि गुरु, जबहरू पाउन नि अलि गाह्रो गाह्रो भइराखेको छ कि उता, अनि त्यही भएर के हुन्छ कहिलेबाट अलि त्यो हुन्छ भनेर नानी आत्तिएर त्यो।
हो, नआत्तिनु होला। आर्थिक अलि हो, आर्थिक सङ्कटहरू पनि छ अहिले, किनभने राहुले दिने भनेको आर्थिक सङ्कट र भ्रम दिन्छ क्या। ओहो म त नसक्ने पो भए, पछि मलाई अत्यन्त समस्या आइपर्ने भयो, अब खर्च चलाउन सकिएको छैन, कलेजको फी तिर्न सकिराखेको छैन भन्ने यस्ता खालका चिन्तनहरू बढ्छन्।
हजुर
अब यसलाई भ्रम मान्नु होला, किनभने यस्तो राम्रा योगहरू छन्, जस्तो गजकेशरी नामक राजयोग धनभावमा अत्यन्त उच्च कोटिको राजयोग, यो धनको आवागमनमा यसले ठुलो मद्दत गर्छ।
हजुर
तर अहिलेलाई जुन पुस समय, पुस महिनासम्मको समय जुन देखिएको छ, कुनै न कुनै हिसाबले संयमताका साथ अगाडि बढ्नुहोस्। पुस पछाडिको समय भने आर्थिक उन्नति, रोजगार प्राप्ति, स्थायित्व सबै प्राप्त हुन्छ।
हजुर।
अत्यन्त राम्रो अध्ययन देखियो।
भनेपछि त्यो हजुर हजुर। गोमत भन्ने चाहिँ कति क्यारेटको त्यो वेट अनुसार लाउन पर्यो?
कति छ नानीको तौल, कति छ अनुमानित तौल कति होला नानीको?
वेट कति छ?
होला 60-65 त्यस्तै होला।
त्यसो भने 65 हुनुहुन्छ भने 7 क्यारेटसम्मको लगाउने,
ए हजुर, त्यस्तै होला हजुर।
7 क्यारेटसम्मको दायाँ हातको बिचको औँलामा लगाउनुहोस् है।
अनि वैवाहिक जीवन गुरु कहिलेसम्म गर्दा के गर्दा राम्रो हुन्छ?
वैवाहिक जीवन पूर्व दिशा
नानी आफै गर्छिन् कि हामीले गरिदिँदा गर्नुपर्ने हुन्छ?
हो। यहाँले एकदम सही प्रश्न राख्नुभयो। अब यो देखेका कुराहरू म यहाँलाई राख्नेछु। माङ्गलिक हुनुहुन्छ, अष्टम माङ्गलिक हुनुहुन्छ। माङ्गलिक भएका व्यक्तिहरूले कस्तो हुन्छ भने आफैले खोज्ने पनि सम्भावना बढी हुन्छ, तर परिवारको सल्लाह भने लिनुहुन्छ उहाँले।
हजुर हजुर
योग छ, कुण्डली मिलान आवश्यक पर्छ है। यो यस्तो माङ्गलिक योग छ भने प्रेम विवाहको सम्भावना प्रबल हुन्छ, तर प्रेम विवाहले सफलता नदिन पनि सक्छ।
हजुर
कुण्डली स्वभाव मिलान गराउन प्रक्रिया जुन हो कुण्डली मिलान, त्यो गर्न आवश्यक पर्छ।
हजुर हजुर। ए अहिले त्यस हजुर
पढाइ एकदम राम्रो देखियो, अध्ययन राम्रो छ, तर अहिलेलाई अलिकति विघ्न बाधा हो, तर अध्ययन समग्रमा हेर्दा अध्ययन राम्रो छ।
हजुर हजुर। अनि नानी यो माङ्गलिक हामीले अहिले यस्तो कटाउने क्यार्ने त्यस्तो हुन्न गुरु?
हो त्यो हुन्छ, तर यस्तो त्यसमाको लागि त अब व्यक्ति सम्बन्धित व्यक्ति आवश्यक पर्छ नि त। तर अब तपाईँको यो अहिले पितृशोकमा हुनुहुन्छ, यो पितृशोकमा भएको बेलामा यस्ता कर्महरू वर्जित छन्, विवाहभन्दा अगाडि गर्ने हो।
ए हजुर हजुर हजुर
पूर्व दिशा हुन्छ, पूर्व सबैभन्दा राम्रो, त्यो पछाडिको भनेको पश्चिम उत्तर दिशा शुभ रहन्छ है।
हजुर।
सबैभन्दा पहिले चाहिँ पूर्व दिशा नै राम्रो छ।
भनेपछि नानी अहिले त्यस्तो उसमा त छैनन्, त्यस बिहा गर्ने सोच त्यस्तो कुनै?
होइन, लगन आउन समय छ नि त, किन चिन्ता गर्नुहुन्छ? उमेर पनि त खासै त्यस्तो धेरै भएको छैन,
हजुर हजुर।
उमेर पनि धेरै गएको छैन। अब त्यो आफ्नो पहिले करियर बनाउने अनि मात्र
भनेपछि नानी जे होस् सल्लाहमै गर्छिन्, त्यस्तो ऊ हुँदैन गुरु?
हो।
जातित्व बिहा हुन्छ कि
के भन्नुभयो?
आफ्नै जातमै हुन्छ बिहा कि?
अब हेर्नुहोस्, यो प्रेम विवाह जुन भनिएको छ, प्रेम विवाहले अब त्यो यहाँले राख्नुभएको प्रश्नलाई खण्डित गर्छ
हजुर।
है। अब त्यो त्यति बुझ्नु होला।
ए हजुर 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 हजुर।
हस्, धन्यवाद भने यहाँलाई।
त्यही त
कि अरू अन्य केही प्रश्न छन्?
त्यही गुरु, यही के कस्तो छ ग्रह दशाहरू यही सोध्नको लागि।
एकदम राम्रो छ, यहाँले चिन्ता नगर्नु।
अनि नानी
मैले अघि भने नि ती उपायहरू गरिदिनु होला न
हजुर गुरु
है, यहाँलाई भनेका उपायहरू गरिदिनु होला।
हजुर
यहाँको दिन शुभ रहोस्। हस्त, धन्यवाद।
परिवार हजुर।
दर्शकवृन्द, यहाँहरू समक्ष मैले प्रसङ्गलाई जोड्न पूर्व मलाई प्राप्त भइरहेका जनमितिहरूलाई पनि लिनेछु र रिताजीको जनमिति मलाई प्राप्त भएको छ 2061 साल भनेर उहाँले आफ्नो जनमिति पठाउनु भएको छ। 2061 साल भाद्र महिनाको 17 गते भन्नुभएको छ। 17 गते रातिको 1 बजे यानि कि 18 गते हुनुपर्छ है। त्यस्तो हुँदाखेरि 17 गते राति 18 गते बिहान 1 बजे भन्नुभएको छ। र प्रश्नहरू पनि, आफ्ना प्रश्नहरू पनि प्रेषित गरिदिनु होला। 18 गते भाद्र महिनाको 2061 साल र रातिको 1 बजे भन्नुभएको छ। र यहाँहरूका प्रश्नहरू लिँदै जाने क्रमलाई पनि म जोड्नेछु। र 16 गते राति 17 गते बिहान। हजुर, धन्यवाद यहाँलाई। यहाँले दिनुभएको जनमिति अनुसार राशि आउँछ मीन राशि, रेवती नक्षत्र 2 अक्षरबाट नाम, अन्य विषयलाई अन्य प्रसङ्गहरूलाई म जोड्नेछु। कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात मन्त्र उच्चारण र ग्रहगत मन्त्र कुन कुन हुन् र ग्रहले तपाईँ हाम्रो मन अवस्था चेतनामा पार्ने प्रभावहरू कुन कुन क्षेत्रमा प्रभावहरू पार्छन् त भन्ने विषय हामीसँग बाँकी नै छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अति स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा र उठान गरेका प्रसङ्गहरूलाई पनि लिनेछु। त्योभन्दा पूर्व मलाई प्राप्त भएको जनमिति रिताजीको जनमितिलाई लिएँ। यहाँले दिनुभएको जनमिति अनुसार मीन राशि, रेवती नक्षत्र प्रथम चरण दे अक्षरबाट नाम, लग्न मिथुन लग्नेश बुध, तृतीय भावमा बुधादित्य योगका साथ स्वगृही सूर्यका साथ मङ्गलका साथ छ। त्यस्तै गरेर धनभावमा शुक्र ग्रह, कर्मस्थानमा चन्द्रमा, सुखस्थानमा बृहस्पतिको नियन्त्रण अत्यन्त शुभकारक योग छ भने धन सञ्चितमा समस्या हुन्छ। यहाँले राख्नुभएको प्रश्न विवाह कस्तो होला, हाल चलिरहेको ग्रह दशा भन्नुभएको छ, जबको बारेमा कुरा प्रश्न राख्नु भएको छ। म जोड्नेछु, क्रमशः जोड्दै जानेछु यहाँलाई। र अहिले दशालाई जोड्न चाहे। दशाले के भन्छ त वर्तमान समयको यसले सङ्केत गर्छ, वर्तमान समय कस्तो छ त भनेर यसले सङ्केत गर्छ। हाल चलिरहेको दशा केतु, केतुको अन्तरमा भाद्र महिनाको 3 गतेसम्म बुधको दशा। केतु बुध भनेको, केतु भनेको विलम्ब कारक ग्रह हो भने यसको आध्यात्मिक कारक ग्रह पनि मानिन्छ। यो ग्रहलाई आध्यात्मिक भावनाहरू वृद्धि गराउँछ यो ग्रहले भने कार्यमा विघ्न बाधाहरू आइपर्न सक्ने सङ्केत पनि गर्छ। र यहाँले केतुको शान्ति गराउन आवश्यक देखियो। केतुजनित मन्त्र र शनिजनित मन्त्र यहाँलाई आवश्यक रहने देखिएको छ। कार्यहरू विलम्ब, विघ्न बाधा, झुटा आरोपहरू लाग्न सक्छन्, सचेत सावधान रहनुहोला है रिताजी। र योगिनीलाई जोड्न चाहे, योगिनीमा जाँदै गर्दा योगिनी अन्तरमा मङ्गलाको, योगिनीमा सङ्कटाको अन्तरमा सिद्धाको दशा, कठिन मेहनत, परिश्रम, शारीरिक कष्टबाट मात्र कार्यहरू सफल सम्पन्न हुन्छन् भन्ने सङ्केत छ। तर स्वास्थ्यमा आंशिक विघ्न बाधा आइपर्न सक्छन्, सावधानी रहनुहोला। अध्ययनमा पनि यसले विघ्न बाधा पुर्याउन सक्छ, ढिला सुस्ती हुन सक्छ र रोजगारको क्षेत्रमा पनि यसले केही विलम्ब गराउन सक्छ। भदौ पछाडिको समय रोजगार, शिक्षाको क्षेत्रमा तपाईलाई सबैभन्दा राम्रो अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। समग्रमा यहाँको शिक्षा क्षेत्र या ज्ञानको क्षेत्र, बौद्धिक क्षेत्रमा यहाँलाई सफलता प्राप्तिको योग देखिएको छ भने वैदेशिक योग पनि खुलेर जानेछ भाद्र महिना पछाडिको समय। हाललाई चलिरहेको दशा केतुको भएको हुनाले, अन्तरमा केतुको दशा रहेको हुनाले क्याटाई यानि कि लसुनिया लगाउनुहोला, जसलाई वैदुर्य पनि भनिन्छ। दायाँ हातको बिचको औँलामा यहाँको शरीरको तौल अनुसार धारण गर्नुहोला, प्राण प्रतिष्ठा गरेर लगाउनुहोला, जसले गर्दा केतुको नकारात्मक प्रभावलाई कम गर्न मद्दत गर्नेछ। आफन्त, इष्टमित्र, साथीभाइसँगको सम्बन्ध पनि राम्रै रहन्छ, तर झुटा आरोपहरू लाग्न सक्छन्। यहाँको जीवनमा केही त्यस्ता सङ्कटहरू आइपर्न सक्छन् अहिलेलाई तत्काल भदौ महिनासम्मलाई, त्यो पछाडिको समय समग्रमा खुलेर जान्छ। बन्द हुन लागेका ढोकाहरू खुल्नेछन्, किनभने अवसरहरू प्राप्त हुँदै जानेछन्, आर्थिक सङ्कट हट्दै जानेछ, उन्नति प्रगतिका सम्भावनाहरू अगाडि या उन्नति प्रगतिका अवसरहरू यहाँको सामुन्ने आउनेछन् तत्पछाडिको समय, जस्तो भाद्र महिना पछाडिको समय। र यहाँले जुन विवाहको प्रश्न राख्नु भएको छ, यहाँको माङ्गलिक हुनुहुन्न, प्रेम विवाह त्यति सफल हुने देखिँदैन। प्रेम विवाहलाई एरेन्जमा, मागीमा परिणत गर्नुभयो भने सफल हुन्छ प्रेम विवाह। प्रेम सम्बन्धमा भने केही मनमुटाव हुन सक्छ, प्रेम विवाहको सम्भावना अत्यन्त न्यून छ। हस्, धन्यवाद यहाँलाई प्रश्नका लागि रिताजी। र दर्शकवृन्द, म प्रसङ्गलाई जोड्दै जानेछु र मलाई अन्य इमेलका माध्यमबाट प्राप्त भएका जन्ममितिहरू पनि समयले भ्याएसम्म यहाँहरू समक्ष राख्नेछु। यदि सूर्य कमजोर छ, आत्मबल कमजोर छ, नेतृत्व क्षमतामा अलिकति ह्रास आइरहेको छ भने आइतबार आदित्य हृदय स्तोत्रका साथसाथै ओम घृणी सूर्याय नमः भन्ने मन्त्र जप गर्नुहोस्, आफ्नो आत्मबल उच्च बनाउनुहोस्। र त्यस्तै गरेर ओम सोम सोमाय नमः, सोम भन्नाले चन्द्रमा तपाईँ हाम्रो मनको कारक ग्रह, यसले अत्यन्त शान्त पनि बनाउँछ व्यक्तिलाई, अत्यन्त चञ्चल पनि बनाउँछ। यदि सबैभन्दा दुखी कोही हुन्छ भने तपाईँ हाम्रो शरीर मध्येमा भित्र रहेको मनै हो। सबैभन्दा दुख्ने, चाँडो पीडित पनि हुन्छ, चाँडो हर्षित पनि हुन्छ। र मनोबल मनोभावना र चित्त शुद्धका लागि ओम सोम सोमाय नमः भन्ने मन्त्र, ती ऊर्जाहरू र मङ्गल साहस ऊर्जा र क्रोध नियन्त्रणका लागि भनी बुद्धिमत्ता सञ्चार र क्षमता विकासका लागि बुध, त्यस्तै गरेर बृहस्पति भनेको ज्ञान र धर्म सद्गुण वृद्धिका लागि हुन्छ भने प्रेम सौन्दर्य समृद्धि प्राप्तिका लागि शुक्र ग्रह हुने गर्दछ। शुक्र ग्रहले तत् क्षेत्रमा ठूलो उपलब्धि र सफलता दिने गर्दछ। यदि शुक्र ग्रह तपाईँ हाम्रो जन्मकुण्डलीमा आफ्नो भावमा शुभ स्थानमा छ भने। त्यस्तै गरेर राहु भनेको के हो त भने मोह हो, भ्रम हो, अनियन्त्रित इच्छाहरू पनि हुन्। हो, यिनलाई नियन्त्रण गर्नका लागि राहु मन्त्र आवश्यक पर्छ। त्यो ऊर्जा बोकेको हुन्छ राहुको बीज मन्त्रले, वैदिक मन्त्रहरूले। ती वैदिक मन्त्रहरूबाट उत्पन्न हुने सकारात्मक ऊर्जा तरङ्गहरू, अल्फा तरङ्गहरूले सकारात्मक भाव वृद्धिमा मद्दत पुर्याउँछन्। त्यस्तै गरेर मोक्षको गति यदि प्राप्त गर्नु छ भने जन्म जन्मान्तरसम्म पुनर्जन्मबाट मुक्ति प्राप्त गर्न चाहनुहुन्छ भने केतुको मन्त्र नित्य रूपमा जप गर्नुपर्ने हुन्छ। मोक्ष, गहिरो ध्यान र आत्मज्ञानको कारक ग्रह भएकाले यो ग्रहले तत्क्षेत्रमा उपलब्धि दिने गर्दछ। समग्रमा भन्ने हो भने ग्रहहरूले हामीमा कर्म अनुसारको प्रभाव पार्ने गर्छन्, तर मन्त्र शक्तिले तिनको प्रभावलाई परिमार्जन गर्न भने सक्छ। त्यो क्षमता मन्त्रमा भएको हुनाले मन्त्र भनियो। त्यो प्रभाव एकजना विवेकशील व्यक्ति ग्रहदशाको ज्ञान लिएर मन्त्र, ध्यान र सत्कर्मको सहारा लिएर आफ्नो भाग्यलाई सुधार गर्न पनि सक्छ, भाग्यलाई परिवर्तन गर्न पनि सक्छन्। मन्त्रमा त्यो सकारात्मक ऊर्जा छ र मन्त्रले पार्ने प्रभाव यी हुन्। र मन्त्र किन जप गरिँदो रहेछ भन्ने यहाँहरूका मनमा भएका प्रश्नहरू सम्भवतः केही हदसम्म ती प्रश्नहरू समेटिए भन्ने विश्वास लिएको छु। ध्वनि तरङ्गको शक्तिशाली रूप नै मन्त्र हो। यति बुझ्नुभयो भने मन्त्र किन जप गर्ने, मन्त्र किन पढ्ने, यज्ञ हवन आदि किन गरिन्छ, हाम्रा अग्रज ऋषि महर्षिले किन यो के का लागि यो मन्त्र जप यज्ञ आदि रछ त भनेर यसको परम्परा किन चलाउनु भएछ त भने केवल यो उपचार पद्धति मात्र नभएर मोक्षको गति पनि हो, समाजलाई सत मार्ग दिने प्रयास पनि हो र व्यक्तिभित्र रहेका सम्भावनाहरूलाई ऊर्जा प्रदान गर्न पनि हो भन्ने हाम्रा ऋषि महर्षिको आशय रहेको हुन सक्छ। र मन्त्र, यज्ञ, हवन आदिको परम्परा पनि चलेको छ। र दर्शकवृन्द, यहाँहरूको प्रतिक्रियाको अपेक्षा राख्दछु र केही अन्य समेट्नुपर्ने विषय छन् भने पनि यहाँहरूले हामीलाई सुझावका रूपमा भविष्य दर्पण @kmg.com.nv मा प्रेषित गर्नुहोला। र पुनः कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो, हजुर, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा।
हेलो।
कहाँबाट हुनुहुन्छ?
हजुर नमस्कार गुरु, नमस्कार।
नमस्ते, नमस्कार, स्वागत छ
म कल्पना ढकाल।
कल्पना ढकालजी।
हजुर, मेरो श्रीमान कृष्णहरि ढकालको जन्ममिति 2023 साल भाद्र 22 गते बुधबार, राशिको नाम ओमकार।
हजुर, समय कति हो?
अनि समय बिहान 10:30 बजे,
10:30। जन्मस्थान
जन्मस्थान तनहुँ।
तनहु।
हजुर, उहाँको ग्रह दशा कस्तो छ के छ, उहाँ खास बिरामी भइरहनु भएको कस्तो छ के छ सबै हेरिदिनु गुरु राम्रोसित।
हस्, धन्यवाद। हाल यहाँ कहाँबाट सम्पर्कमा हुनुभएको छ हामीसँग?
हजुर, अनि म त यहाँ काठमाडौँ गङ्गोपुबाट।
काठमाडौँ गङ्गौबाट बोल्दै हुनुहुन्छ, यहाँको घर तनहु।
हजुर
र आफ्नो श्रीमानको बारेमा जान्न चाहनुभयो कल्पना ढकालजी।
हजुर हजुर हजुर
यहाँले दिनुभएको जन्ममिति सुन्नुहोला, 2023 साल भाद्र महिनाको 22 गते 10:30 AM भन्नुभएको छ, तनहु,
हजुर
होइन? यही भन्नुभएको छ नि जन्ममिति।
हजुर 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 गुरु।
हो, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको श्रीमानको राशि वृष राशि, रोहिणी नक्षत्रको प्रथम चरण, ओ अक्षरबाट नाम, लग्न तुला, लग्नेश शुक्र एकादश भावमा। यो एकादश भाव भनेको धन सञ्चितको भाव, बुधका साथमा। जब बुध र शुक्र एउटै भावमा जान्छन् यसले उच्च कोटिको राजयोग निर्माण गर्छ। र अर्को के छ भने कर्मक्षेत्रमा उच्चको बृहस्पति छ, नीचको मङ्गल छ। यो विचित्र प्रकारको अनौठो प्रकारको ग्रह संयोग छ कर्ममा। लग्नमा केतु, यसले स्वास्थ्यमा हेर्ने गर्छ बेला बखतमा। र अब दशामा जोडे दशालाई जोड्छु कल्पनाजी, र यहाँका प्रश्नहरू यहाँ हामीसँग गइसक्नु भएको छ र पनि यहाँका प्रश्नहरूलाई म लिनेछु र हामीलाई हेर्नु भएको छ अवश्य पनि। र यहाँले जुन जन्ममिति दिनुभएको छ, जन्ममिति अनुसार यहाँको श्रीमानलाई हाल चलिरहेको दशा शनिको मूल दशा, त्यस्तै गरेर अन्तरमा शुक्रको दशा हो। यो शुक्र र शनिको नकारात्मक ऊर्जाहरूले गर्दा पनि स्वास्थ्यमा विभिन्न प्रकारका विघ्न बाधाहरू आउँछन्, तर डराउनु पर्ने खालको विघ्न बाधा छैन। र शनिको शान्ति गराइदिनु होला, महामृत्युञ्जय मन्त्र पाठ गराइदिनु होला। गर्ने पनि हुन्छ, स्वयंले गर्नुभयो भने सबैभन्दा राम्रो, आफैले गरेको राम्रो। किनभने जो व्यक्ति बिरामी हुन्छन् उहाँले नै औषधि खाने हो, अरूले औषधि खाइदिएर उहाँको स्वास्थ्यको समस्या कम हुँदैन। र सकिन्छ आफैले गर्ने, नसके जुन हाम्रो पूजनको क्रम छ त्यही क्रमलाई गुरुहरूद्वारा गराउँदा पनि भयो। र योगिनीमा जाँदै गर्दा योगिनीले के भन्छ भने यहाँको श्रीमानलाई योगिनीले भ्रामरीको दशा अन्तर्गत सिद्धाको दशा, स्थान परिवर्तन, अनावश्यक यात्रा, खर्चको समय, स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्छ। चारमुखे रुद्राक्ष लगाइदिनु होला। चारमुखे रुद्राक्ष लगाउनाले पनि शनिको नकारात्मक प्रभाव कम हुन्छ। र यहाँलाई त ग्रहगत अन्तर्गत नीलम भनिन्थ्यो, तर नीलमले सप्तम दृष्टि मार्केस बनाउँछ, नीलम लगाउन त्यति उपयुक्त हुँदैन। र रुद्राक्ष चारमुखे रुद्राक्ष लगाइदिनु होला। ओम सम शनेश्वराय नमः स्वाहा भन्ने मन्त्र धेरै डराउनु पर्ने अवस्था भनी छैन हो। नशा, नाडी, जोइन र यो वात प्रकृतिका स्वास्थ्यगत समस्याको सम्भावना बढी देखिन्छ र त्यसका साथै सुक्खापन, एलर्जी जस्तो सम्भावनाहरू देखा पर्ने हुन्छ र त्यसकै लागि स्वास्थ्य उपचारमा नै खर्च बढ्ने गर्छ। खर्च बढ्छ भने अन्य विषयहरूमा यहाँलाई त्यति चिन्ता त लिनु परेन। र राहुका साथसाथै महामृत्युञ्जयहरू पाठ, महामृत्युञ्जय सुन्ने, पढ्ने र अर्को कुरा पूर्णिमाको व्रत बस्ने, पूर्णिमाको साथै आत्मबल बढाउने काम गर्नुहोला। पूर्णिमाको व्रतले यो पूर्णिमाको व्रत बस्नाले आत्मबल उच्च बढाउँछ र स्वास्थ्यगत समस्यालाई पनि कम गराएर लान्छ। र कर्मस्थानमा उच्चको बृहस्पति छ, बौद्धिक गतिविधिबाट आय आम्दानी बढाउन सक्नुहुन्छ भने परिवारको साथ सहयोगले भूमि प्राप्त हुन्छ। एकल प्रयासले, यहाँको श्रीमानको एकल प्रयासले भूमिसँग सम्बन्धित जस्तो गृहस्थ जीवनमा दुईजनाको साथ आवश्यक पर्छ। र यहाँको जुन कुण्डली देखियो, यहाँको श्रीमानको कुण्डलीको अवस्था जुन देखियो, कल्पना ढकालजी, यो कुण्डलीमा जस्तो जग्गा जमिन अचल सम्पत्तिको कारोबार गर्न चाहनुहुन्छ भने यहाँलाई अगाडि राख्नुपर्ने हुन्छ। र बौद्धिक गतिविधि जस्तो शिक्षासँग सम्बन्धित यस्तो बौद्धिक गतिविधि, बौद्धिक क्रियाकलापबाट आम्दानी गर्न चाहनुहुन्छ भने तपाईँको श्रीमानको नामबाट गर्नुहोस्। समग्रमा ग्रह गोचर सफल रहँदै जानेछन्। अहिलेलाई भने जुन समस्या देखेको छ यो नकारात्मक प्रभाव शनिको हो। शनिको नकारात्मक ऊर्जा नियन्त्रण गर्नका लागि पनि चारमुखी रुद्राक्ष र शनिको मन्त्र, शनिको मन्त्रका साथसाथै शिवजीको आराधना, रुद्राभिषेक, महामृत्युञ्जय गराइदिनु होला। यति गर्नाले स्वास्थ्यमा सुधार भएर जानेछ। हस्त कल्पना ढकालजी, यहाँलाई धन्यवाद भन्न चाहे। र दर्शकबिन, विभिन्न माध्यमबाट मलाई प्राप्त भइरहेका जनमितिहरू लिँदै जाने क्रममा मलाई अन्य जनमितिहरू प्राप्त भएका छन् र यी जनमितिहरू म समयले भ्याएसम्म उठान गर्नेछु भन्ने मेरो बाचा पनि रहेको थियो एक प्रकारको, तर त्यो बाचा समग्रमा पूर्ण होला जस्तो देखेको छैन, किनभने अत्यन्त समय छोटो छ। र मलाई माधवीजीको एउटा जनमिति प्राप्त भएको छ इमेलको माध्यमबाट। उहाँले आफ्नो जनमिति 2069 साल पौष महिनाको 17 गते 10:52 AM भनेर पठाउनु भएको छ। र उहाँले दिनुभएको जनमिति अनुसार सिंह राशि, मघा नक्षत्र, प्रथम चरण, माधवी मा अक्षरबाट नाम, लग्न कुम्भ, लग्नेश शनि, भाग्यस्थानमा उच्चको शनि, एकादश भावमा बुधादित्य योग, त्यस्तै गरेर कर्मक्षेत्रमा शुक्र ग्रह र सुखस्थानमा बृहस्पति, सप्तम भावमा भने चन्द्रमा, द्वादश भावमा उच्चको मङ्गल। अत्यन्त प्रभावशाली राजनीतिक योग बोकेको कुण्डली छ। अहिलेलाई मैले यति भने, किनभने हाम्रो निर्धारित समय सकिसकेको हुनाले माधवीजी, हामी प्रत्येक साताको आइतबार, सोमबार र शुक्रबार यही समयमा कान्तिपुर टेलिभिजनको माध्यमबाट कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरू समक्ष ज्योतिषीय प्रश्नका साथ आध्यात्मिक विषयहरू लिएर उपस्थित हुने गर्दछौँ। र यहाँको आज समयले साथ नदिएको हुनाले म पुनः आइतबार, सोमबार र शुक्रबार बस्छौँ नै। हामी यो कार्यक्रमका साथ यी दिनहरूमा नै यहाँका प्रश्नहरू यहाँका जन्ममितिका साथ म उपस्थित हुनेछु। र यो छुट्छ भन्ने तपाईहरूको मनमा लागेको छ भने हाम्रो कार्यक्रम युट्युबमा पनि सुरक्षित रहने भएकाले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। भन्दै दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा विभिन्न माध्यमबाट यहाँहरूले आफ्नो सम्पर्क, आफ्ना प्रश्नहरू राख्नुभयो। यहाँहरूको दिन शुभ रहोस् भन्ने कामना गर्दै कार्यक्रम भविष्य दर्पणको बसाइ अवधिमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्र र छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।